धेरैजसो लगानीकर्ताहरू बजारको भिडलाई पछ्याउँछन्, तर के होला यदि वास्तविक खजाना त्यो भिडभन्दा पर कतै लुकेर बसेको छ भने? आज हामी बेन्जामिन ग्राहमको क्लासिक किताब द इन्टेलिजेन्ट इन्भेस्टरलाई एउटा नक्साको रूपमा प्रयोग गर्नेछौँ र एक उद्यमी लगानीकर्ताले त्यो लुकेको मूल्य कसरी पत्ता लगाउन सक्छ भनेर खोतल्नेछौँ।
ग्राहमको यो किताबमा केवल टिप्स मात्रै छैन, वास्तवमा यो त निर्णय लिनको लागि एउटा बलियो बौद्धिक फ्रेमवर्क हो जसले अनुमानलाई अनुशासनमा बदलन्छ। आज हामी यही फ्रेमवर्कभित्र पसेर हेर्नेछौँ।
यो विश्लेषणले हामीलाई औसतभन्दा राम्रो प्रतिफल कसरी कमाउने भनेर ग्राहमको बाटो देखाउँछ, त्यो पनि अनुमानको जोखिम नलिकन। तर हाम्रो यात्रा एउटा महत्वपूर्ण चेतावनीबाट सुरु हुन्छ।
खजानाको नक्सामा पुग्नुभन्दा पहिले ग्राहमले हामीलाई एउटा निकै लोकप्रिय तर खतरनाक बाटोको बारेमा चेतावनी दिएका छन्। त्यो हो ग्रोथ स्टकको पछि दौडिने मोह।
सुन्दा त कस्तो राम्रो लाग्छ, होइन त? सबैभन्दा राम्रो भविष्य भएका कम्पनीहरू किन्नु एकदमै सुरक्षित योजना जस्तो देखिन्छ। तर ग्राहमका अनुसार यो सोचाइमा दुईवटा ठूला कमजोरीहरू छन्।
यो त एउटा दोहोरो पासो जस्तै हो। पहिलो, राम्रो सम्भावना देख्ने बित्तिकै त्यसको लागि महँगो मूल्य तिर्नुपर्छ र दोस्रो, यदि त्यो सम्भावना पूरा भएन भने घाटा पनि दोब्बर हुन्छ।
हो, यही नै हो मुख्य समस्या। कहिलेकाहीँ बजारको उत्साहले गर्दा एउटा उत्कृष्ट कम्पनीको सेयर किन्नु पनि जोखिमपूर्ण बन्न सक्छ।
यहाँ टेक्सास इन्स्ट्रुमेन्ट्सको उदाहरण हेरौँ न। कम्पनीको आम्दानी 6 वर्षमा झण्डै 10 गुणाले बढ्यो, जुन आफैमा उत्कृष्ट प्रदर्शन हो। तर यसको स्टकको मूल्य आम्दानी भन्दा पनि 5 गुणा छिटो बढ्यो। हो, ग्राहमले औल्याउन खोजेको कुरा यही हो। जब उत्साहले वास्तविकतालाई जित्छ, तब लगानी अनुमानमा परिणत हुन्छ। ल, त्यसो भए लोकप्रिय बाटोलाई बेवास्ता गर्ने हो भने ग्राहमको नक्साले हामीलाई पहिले कहाँ लैजान्छ त? हो, ती क्षेत्रहरूमा जहाँ अहिले खासै भिडभाड छैन।
पहिलो अवसर ती स्थापित कम्पनीहरूमा लुकेको हुन्छ जुन कुनै अस्थायी समस्या वा निराशाजनक नतिजाका कारण अहिले चर्चामा छैनन्।
यी कम्पनीहरूमा दुईवटा फाइदा हुन्छन्। पहिलो, उनीहरूसँग समस्या समाधान गर्न आवश्यक पैसा र दिमाग दुवै हुन्छ। र दोस्रो, जब उनीहरूले थोरै मात्रै सुधार देखाउँछन्, बजारले त्यसलाई तुरुन्तै पुरस्कृत गर्छ, जसको फाइदा लगानीकर्तालाई पुग्छ।
ग्राहमको यो भनाइले अवसरको सारलाई प्रष्ट पार्छ। बजारले सामान्य उतार चढाउलाई पनि ठूलो सङ्कटको रूपमा हेर्छ र छोटो अवधिको समाचारमा आवश्यकताभन्दा बढी प्रतिक्रिया दिन्छ। हो, यही बढी प्रतिक्रियाले नै अनुशासित लगानीकर्ताको लागि सुनौलो अवसर सृजना गर्छ।
अलोकप्रिय कम्पनीहरू खोज्नु एउटा राम्रो रणनीति हो, तर ग्राहमले हामीलाई अझै ठोस र सजिलै नाप्न सकिने मूल्य खोज्न अर्को शिकार क्षेत्रतर्फ लैजान्छन्।
एउटा साँचो बार्गेन भनेको थोरै सस्तोमा पाउनु मात्र होइन, यसको बजार मूल्य र वास्तविक मूल्यबीच ठूलो अन्तर हुनुपर्छ।
यो त ग्राहमको सबैभन्दा चर्चित अवधारणाहरूमध्ये एक हो। सोच्नुहोस् त, एउटा व्यवसायको हिस्सा त्यसको तरल सम्पत्तिको मूल्यभन्दा पनि कममा किन्न पाउनु।
यो सरल गणनाको सबैभन्दा राम्रो पक्ष के हो भने यो तथ्यमा आधारित छ। यसले बजारको हल्ला, मानिसको भावना वा भविष्यको अनुमानलाई वास्ता गर्दैन। यसले केवल कम्पनीको ब्यालेन्स सिटमा रहेको ठोस मूल्यमा ध्यान दिन्छ।
ल, अब हामीसँग नक्सा त छ, तर ग्राहम सिकाउँछन् कि अन्तिम खजाना कुनै एउटा स्टक होइन, बरु त्यो अनुशासित मानसिकता हो जसले लगानीकर्तालाई गल्ती गर्नबाट बचाउँछ।
यो अनुशासन बनाउनको लागि ग्राहमले मिस्टर मार्केटको एउटा रमाइलो कथा सुनाउँछन्। उनी हाम्रो यस्तो व्यापारिक साझेदार हुन् जो कहिले एकदमै उत्साहित हुन्छन्, कहिले निराश, र उनको यही मुडको उतार चढावले हाम्रो लागि अवसर सृजना गर्छ।
यहाँ मुख्य कुरा मिस्टर मार्केटको भावनामा बग्नु होइन, बरु आफ्नो विश्लेषणको आधारमा व्यवसायको वास्तविक मूल्य आफै पत्ता लगाउने र मिस्टर मार्केटको प्रस्तावलाई आफ्नो फाइदाको लागि प्रयोग गर्ने हो।
ग्राहमले जोड दिएर भन्छन्, हाम्रो लगानीले कस्तो व्यवहार गर्छ भन्ने भन्दा धेरै महत्त्वपूर्ण कुरा त हामीले कस्तो व्यवहार गर्छौं भन्ने हो।
र अन्तमा ग्राहमले हामीलाई एउटा आधारभूत प्रश्नको साथ छोडिदिन्छन्, जुन नै बुद्धिमान लगानीको जग हो, के हामीले कुनै व्यवसायमा हिस्सा किनिरहेका छौं वा केवल एउटा अस्थिर मूल्य?